काका भतिज।
सीमा मिच्या छन्, भत्ता घिच्या छन्, ऋणले थिच्या छन्, जनतालाई जहिले नि ऋणले थिच्या छन्।
होइन है टक्ले काका, के हो सहरमा सीमाको लागि बुझ्न जान्छु, परी आएमा सबै गाउँलेहरूलाई बोलाउँछु भन्छौ त, अहिले त एक्लै लुखुर लुखुर हिँडेको छौ त, के हो?
के गर्नु त, पत्लु एउटा दुलाबाट छिरेको थियो भिडभाडमा, त्यसपछि त कहाँ गयो गयो अत्तो पत्तै भएन भने।
होइन, सहरमा पनि भिडभाड हुन्छ र?
कहाँ नहुनु र भिड, त्यहाँको भिड सम्झिन त मेरो आङ सिरिङ सिरिङ हुन्छ।
अब बाटो पहिला र एक दिन त आउला नि गाउँ।
किन नआउनु नि, आइहाल्छ नि, छोरो मान्छे हो।
चाँडै आओस्। अब के भन्छ सहरवासीहरू?
के भन्नु खोइ, सबै आफ्नै सुरमा चलेका छन्, अस्तव्यस्त छ सहर त। हेर्नुहोस् त, मिडिया मार्फत चाहिँ मान्छेले यो सीमाको बारेमा पेले पेलै छन्।
भनेपछि हाम्रो देशका मिडियाहरू सक्रिय भएनन् भने त यी नेताहरूले त देशै बेचिदिन्छन् कि क्या हो भने?
खोइ बेच्दैन जस्तो लाग्छ मलाई त। बाँकी कुरा भोलि पर्सि गरौँ न, लास्टै भोक लागिरहेछ, घर गएर भात पकाएर खानु पर्यो। ल है त, अहिले लागेँ।
हस् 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 काका, हस् नमस्ते।
ल जाओस्।
के गरिरा मोटु?
देखिनस् कोदालो खनिरा।
नजिस्किन भनेको।
कहाँ जिस्किनु, ठट्टा गरे।
यो ठट्टा गर्ने बेला होइन मोटु। तँलाई एउटा कुरा थाहा छ?
के थाहा हुनु नि, भने पो थाहा हुन्छ त।
सहर गएको काका भतिज, भतिज चाहिँ सहरमा फसेछ, काका मात्रै एक्लै आएछ।
भनेपछि मेरो जिग्री साथी पत्लु सहरमा एक्लै बसेछ?
एक्लै बसेछ होइन, भिडमा फसेछ।
फसेछ?
अँ हो नि।
ए हो र? त्यसो भए म टक्कले काका बुझेर आउँछु है त। ल बस्दै।
ल ल ल।
मै छोरी सुन्दरी कसरी भरु पानी, उठी उठी भरौ भनी कम्मर दुख्ने बानी, बसी बसी भरु भनी कैला भन्दा सानी, मै छोरी सुन्दरी।
तिमी विश्वकै सुन्दरी, तिमी त्रिपुराकै सुन्दरी, तिमी ब्रह्माण्डकै सुन्दरी, अनि कता त सवारी?
म जता हिँडे पनि हजुरलाई के चासो?
हरे शिव, किन रिसा होला? मैले त यसो मेघ मार्ने जोक पो गरे त।
मैले पनि सेक झार्ने जोक गरे।
सेक झार्ने जोक गरे कि सेखी झार्ने? आफूले आफूलाई के सम्झेको छ होला?
कुन्नी खुब मै भन्छ, रिस उठ्छ मलाई त।
तर घमण्डी हौ।
आफू नै एक नम्बरको घमण्डी कस्तो।
नकर भाइ, तिमी जस्तो त छैन नि।
आफूभन्दा ठुलालाई त गन्दै नगर्ने, मै हुँ भन्ने के पारा देख्दा नि रिस उठेर आउँछ।
तिमी जतिको छुइनँ के जे गरे पनि।
देखिरहेछ कतिको छ भनेर त सबैले बुझिरह नि। तिमी भन्दा म ठुलो हो।
तिमी भन्दा मै ठुलो।
म ठुलो हो।
हेर दिदी, तिमी चुप लाग, तिमी भन्दा मै ठुलो। जे भन।
ए बहिनी भएर क्या बोलिरहेको, चुप लाग, म ठुलो
यता सुन्नुहोस् सुन्नुहोस्, तपाईँहरू कोही ठुलो होइन, तपाईँ दुवै बराबरी हो। महिलाले देश चलाइरहेको बेलामा तपाईँहरू एक आपसमा झगडा गरेपछि देश कसरी चल्छ ल भन्नुहोस् त? त्यसैले तपाईँहरू मिल्नुपर्छ। आउनुहोस्।
हो, मिल्नुपर्छ हो त है।
मासु मिठो भालेको माछा तारेको, दुःख पायो जिन्दगी कर्मै हारेको, मासु मिठो भालेको।
होइन ए काका, के को मासु तारेको?
ए केही गरी होइन। ए मोटो भक्ति त पो आज एकदिन बाहिर बस्दै गरेर जा, म कुराहरूमा जाऊ त। ल हेर, झन् मजाले मासु चिउरा एक्लै गुहाम गुहाम खाउँला भन्ठाने, कहाँबाट यो मोटु मुन्टे छ, यसो बाहिर गएर अल्मल्याउनु पर्यो, फेरि मासु पनि डल्ला। अनि मोटु भतिज के कति कामले आइस् त?
ए काका, एउटा कुरा सोधौँ भनेर आएको।
के कुरा
हाम्रो पत्लु छ नि, सहरमै छुट्यो रे नि हो?
हो भने कहाँ छुट्यो कहाँ छुट्यो,
के सोच्यो काका?
केही पनि सोचे होइन। हेर हेर न, कहाँ हरा हरा हराउने पत्लु एउटा भिडा लुत्त छिरेको थियो। अब हेर त अठिम्रो म एक्लो छु, कस्तो तनाव दियो त्यसले।
अब जिन्दगी आउँदैन त मेरो साथी पत्लु।
अब आउँछ होला नि, किन आउनु नि। अब हेर त कहाँ छल्लिया छ कहाँ छल्लिया छ, फुत्त एउटा गौँडाले छिरेको थियो। अब त खर्च वर्च नभएर लखर लखर हिँडेर आएको।
पत्लु नभएपछि त साह्रै शून्य हुँदो रहेछ काका, बस्नै मन लागेन।
के गर्छ त, एक दिन त आउला नि।
पत्लु आएन भने त म एक्लो हुन्छु नि काका। मलाई अँगाल्नु है काका, मलाई साथ दिनु है काका। म पनि तपाईँलाई सुख दुःखमा साथ दिन्छु नि।
कस्तो घटलाग्दो कुरा गरिस्। हेर, एउटा भतिज हराए पनि मैले अर्को भतिज भेट्टाएँ। त झन् नमान, त पनि मेरै भतिज होस्। ए म मोटु भतिज, अहिले तैँले भनेपछि वास्तवमा मैले मासु पकाएको छु।
हजुर काका,
अब काका भतिज मिलेर मजाले मासु चिउरा खानुपर्छ। तैँले मलाई साथ दिन्छु भनिस्, म पनि तँलाई गाँस दिन्छु। ल है त,
आज त मासु खान पाइने भयो।
ल खा मोटु भतिज।
ए
दसैँमा खाथिस् होला, अहिलेसम्म मासुको माप पनि दिएको छैन। ल खा ल।
ल काका खाएँ है। कस्तो मिठो मासु। के को मासु काका?
कौवाको
कौवाको। काका कहाँ आफ्नै मासु खान दिए?
के भन्छ यो?
केही होइन, कौवाले नि कहाँ कहाँ गर्छ, तपाईँ झन् ओरिजिनल काका।
हेत्तेरी, खुरु खुरु नखाएर यो खास परेवाको मासु हो क्या।
काका यो के को मासु हो?
हेत्तेरी, कति भन्नु अब।
यो खास तित्रा मासु हो क्या, तित्रा
होइन होला, तित्रा त खाइसकेको छु।
कालीको कालीको
कालीको पनि होइन।
सुन, कसैलाई नभन है, यो खास मासु चाहिँ छ नि मयुरको।
ए त्यही भएर यति मिठो भएर त।
कसैलाई नभन्ने।
भन्दिनँ भन्दिनँ।
यो मोटु दाँत कोट्याउँदै हिँडेछौ त।
दाँत कोट्याउनु परेन त मासु खाएपछि।
के को मासु?
कसैलाई नभन है, मयुरको।
मयुरको?
ए मयुरको?
आफूले त मयुरको मासु कहिले खान पाएको छैन।
ए हो र? अनि सुन त, त्यो टकले काकाले र मैले चिउरा मिसाएर ग्वाम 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 खाएर म आएको।
पक, अब पक।
कस्तो मिठो हुँदो रहेछ मयुरको मासु।
हो र? आफूले त मयुरको मासु खानै पाएको छैन।
ए हो र? यो कुरा कसैलाई नभन्नु नि फेरि। ल म गएँ है, बाई।
Bye bye.
पक, यो कुरा मुखियालाई नभनी कहाँ छोड्छु?
कोहीले ब्याग किन्ने भनेर 5 लाख लछन्, कोहीले कार किन्ने भनेर 10 लाख लछ, कोहीले स्कर्पियो किन्ने भनेर 20 लाख लछन्। पैसा कसैले तिर्दैनन् यार।
तिर्दैनन् तिर्दैनन्, कसैले नै तिर्दैनन्। मैले पहिले नदिनु भने होइन? ल लिनुहोस् चिया।
ल
चिनी ठिक छ?
ठिक छ, ठिक छ बुढी, ठिक छ। पहिला त पैसा खुरु खुरु तिर्थे, अहिले त के जमाना आएको बुढी, पैसै तिर्दैन जुनले पनि।
अहिले जमाना बदलिसकेको छ, कहाँ तिर्छन्, लान्छन् मात्रै खुरु खुरु। नदेऊ भने होइन मैले तिमीलाई पहिलेदेखि नै। अब पाउने त्यतिकै हो फेरि त। ओहो, मैले त भित्र तरकारी पो बसालेको छु त, डढ्यो कि क्या हो तेरि।
ए जाऊ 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 बुढी जाऊ, डरला फेरि। श्रीकृष्ण गोविन्द गाई र गोरु गाउनेको पैसा मैले कसरी सोरु।
श्रीकृष्ण गोविन्द भैँसीको पाडो, बाँचेर के काम गाउँलेलाई घाँडो। बर्बाद भयो नि मुखिया बा, बर्बाद भयो।
के भन्छ यो कुर्बाने, के हो र?
के हुनु नि मुखिया बा, घोर अनर्थ भयो, घोर अनिष्ट भयो।
कुर्बाने कुरो चोबाएर नबोल्न कुर्बाने, घरि अनिष्ट भयो भन्छस्, अनर्थ भयो भन्छस्, के भन्न खोज्छस् क्लियरसँग भन्न।
यहाँ कान ल्याउनुहोस्, म भन्छु। टक्कले र मोटुले त्यो मयुर मारेर त्यसको मासु कराईमा पर पर भुटेर खाइरहेछन्, हड्डी पनि छोडेका छैनन्।
ए हो, कुरा त्यसो पो हो कुर्बाने, त्यो कुरा सबै गाउँलेलाई भन्ने, झ्याली पिटेर त्यसपछि सबै गाउँलेलाई त्यो मन्दिरमा जमाउनु ला, त्यसको म ठेगान लाउँछु।
हुन्छ मुखिया बा, म सबै गाउँलेलाई भनेर झ्याली पिटाएर आउँछु। मन्दिरमा सबैलाई भेला हुनु भन्छु, अनि तिनीहरू दुइटालाई बाँधेर कुट्नुपर्छ। ल अहिले म गएँ मुखिया बा।
टकले कहाँ जालिस् मच्छडी, मेरै ढडिया, मेरो तम्सी चेक्दैको बिर्स्या छु मैले, अब पख्लास टकले।
दाइ, एउटा कुरो थाहा पाउनुभयो तपाईँले?
केही पनि थाहा पाएन मैले त।
कान ल्याउनुहोस् म भन्छु।
भन्नुहोस् त।
टक्कले काका र मोटुले मयुरको मासु खाएछन् रे, त्यही भएर सबै गाउँलेहरूलाई मन्दिरमा भेला हुनु भनेका छन्।
हजुर हजुर ए हो, ल म पनि आउँछु त्यसो भए है।
ए ल हस्। सुन ए गाउँले, टक्कले र मोटुले खान नहुने चिजको मासु खाएछन्, सुन्यौ होइन तिमीहरूले पनि?
अनि बजारमा त हल्ला छ त, के को मासु खाइछन् र त्यस्तो?
रुच्नेले जेको मासु खाँदा नि भइहाल्छ नि।
जसले जे खाने खान्, जेसुकै गर्नु, हामीलाई के पनि भएन।
सुन्यौ होइन तिमीहरूले? टक्कले र मोटुले खान नहुने चिजको मासु खाएछन्। अहिले सबैजना देवीको मन्दिरमा आउनु रे झ्याली पिटेर।
हेलो, त्यो टेन्डर माइला डल्ला पर्यो रे। ल ठिक छ, म भान्सा डनसँग कुरा गर्छु।
ओहो प्रशान्त सर नमस्कार।
नमस्कार।
तपाईँले एउटा कुरो थाहा पाउनुभयो?
एउटा होइन दुईटा कुरा थाहा पाइसकेँ मैले।
के दुईटा कुरो?
टेन्डर अर्कैलाई पर्यो रे।
त्यो होइन, कुरा अर्कै छ, यहाँ कान ल्याउनुहोस्। टक्कले काका र मोटुले मयुरको मासु खाएछन् रे, त्यही भएर सबै गाउँलेलाई मन्दिरमा भेला हुनु भन्नुभएको छ।
ए मयुरको मासु खाएछन्?
तपाईँ पनि मन्दिरमा आउनु है।
हुन्छ म आउँछु। हुन्छ,
सबै गाउँलेलाई खबर गर्नु।
हुन्छ हुन्छ म आउँछु।
सुने गाउँले हो, टक्कले काका र मोटुले खान नहुने चिजको मासु खाएछन्। तिमीहरू सबैजना मन्दिरमा भेला हुनु रे, झ्याली पिटेर। हड्डी शुद्ध नछोडे तिमीहरूले, हड्डी शुद्ध खाएको होइन। यहाँ मान्ने।
पत्लुलाई खोज्न भनेर गएको, बेकारमा खाइएछ नि मासु र चिउरा। हेर्नुहोस्, मेरो केही गल्ती छैन।
ए तेरी, नखाएको बिउ पनि लाग्दो रहेछ, नभरे बन्दुक पनि पड्किँदो रहेछ भन्थे। के भने हो जस्तो लाग्थ्यो, आखिर हो नै रहेछ।
तँलाई डाँका खाने बेलामा मयुरको मासु चरचरमा आँखामा छिट्टा पर्ने गरेर खाइस्, अहिले होइन भन्छस्? हेर त, यति राम्रो सुन्दर पन्छी, बच्चाहरूले पनि किताबको पत्रमा प्वाख धरिराखेका हुन्छन् च्यापेर। तैँले सम्मान गर्न पर्ने ठाउँमा अनि तेरो मति भ्रष्ट नभएर कसको मति भ्रष्ट हुन्छ त भन त? यसो ज्ञान गुण लिनु छैन केही पनि, न बेला पैसा तिर्छ, तँलाई हान्न नपुगे। तँलाई त म कानुनको कठघरामा उभ्याउँछु। पख्लास, के चाहन्छु नि सोचेको छस्? म त मुखिनी हो पो मुखिनी।
यो टकलेले मेरो अस्ति नै कार चेतेर कम्ती बेइज्जत गरिरहेको छ टकलेले। अब यही हो बेला यसलाई फसाउने र कानुनी कठघरामा उभ्याउने बेला यही हो। यसलाई कानुन सजाय दिएर थुना कोच्नुपर्छ। अब यी दुईटालाई कानुन अनुसार पुलिसको जिम्मा लाएर जेल हाल्नुपर्छ यी दुईटालाई।
बस्नुहोस्। यिनीहरूलाई यहाँ किन बाँधे?
यो कम्ताको छ, यसले हाम्रो पशु पन्छीलाई मारेर खायो, जुन चाहिँ चिडियाखानामा सजाएर राख्ने गर्छन् मान्छेले। यसलाई त पडै गला फुट्ने गरेर हान्नुपर्छ।
ए तिमीहरूले मयुरको मासु खाएको?
धरो धरो होइन क्या भन्दा सर सीमाको लागि लड्नु पर्छ भनेर गएको काका भतिज भतिज कहाँ छल्यो छल्यो, भोक लाएर एक हप्तासम्म त अन्न पेटमै परेको थिएन। एक पाउ मासु ब्रोइलरको लिएर आएर खाएको, अनि कहाँबाट यो मुन्ट्यो के को मासु काका भनेर पहिला त जिस्काएर भने कौवाको भनेको थियो। अब जिस्काएस भने मयुरको भन्ने, यसले गाउँमा गएर हल्ला गर्दैछ। हेरौँ त यहाँ बाँधे।
हेर्नुहोस्, तपाईँ बढी हुनुहुँदो छ। यहाँ नेताहरूले काला पानी खाइसके, नदी नालाहरू कति बेचिसके, लिपु लेक समेत त बेचिसके, वाइट बडी त्यत्रो काण्ड भयो, त्यो समेत कपडाक्क खाए। त्यत्रो खाँदाखेरि तपाईँहरू चुप लाएर हेरेर बसिरहनु भएको छ। जाबो बिचरा यो काकाले त्यो ब्रोइलर कुखुराको मासु आधा पाउ होला होइन, त्यति खाँदा पनि तपाईँहरू मयुरको मासु खायो भनेर भइहात कुरा गर्ने। ओए कुरो किन त्यसलाई खोल त, खोल।
हामीलाई के थाहा त, हामीलाई त कुर्बानीले बाँध्ने भनौँ, यसरी खाएको थियो भन्यो, त्यही भएर पो बाँध्यो त हामीले त।
अर्काको कुरा सुन्दैमा त्यसो गर्न पाइन्छ?
हामीलाई के थाहा?
यो हल्ला फिजाउने चाहिँ को हो?
यही कुर्बानी हो यो।
हो?
हल्ला फिजाउने कुर्बानी हो यो।